सबिन दाइ चाहिँ हामी सुतेको बेलामा बिरयानी बनाउँछु बिरयानी बनाउँछु भन्यो होइन, उठाउनु पनि उठाइहाल्यो।
यो अनुहारले खान्छ नाना हो गमका गम। यो चाहिँ तपाईँको यता लाए नि हुन्छ, ढाडतिर लाए नि हुन्छ, अथवा कम्मरतिर चेपेर अथवा गोजीतिर लाए पनि हुन्छ। यो लगाएपछि बडीलाई तातो बनाउँछ। 29 डिसेम्बर आइतबारको दिन, कति बज्यो? 12:26मा उठेँ। रुममा सब सुतिरहेछ। आज बिरयानी खाने हो। दुई कुकर बिरयानी बनाउँछु। एक कुकर दुईजनालाई, एक कुकर दुईजनालाई, चारजना बाघले खान्छ आज बिरयानी। फर्स्ट टाइम केटाहरूलाई चखाउनु पर्यो जापानमा बिरयानी। अब मुखसुख दिएर ब्रस गरेर बनाउँछु। सब्सक्राइब। दुईटा कुकरमा बिरयानी। यो चाहिँ कति एक एक लिटरको कुकर हो, नेपालबाट ल्याएको। दुईजनालाई 3 गिलास चामल, दुईजनालाई 3 गिलास चामल। यसलाई अब चट्ट सफा गर्ने, च्याट्ट लाएर। फ्रिजमा छ मासु। तपाईँको चाहिने बिरयानी is all about मसला होइन, मसला ल ल्वाङ, सुकुमेल, सिनामन अनि यो के को पत्ता रे थाहा भएन। यहाँ छ तपाईँको चाहिँ नि, यहाँ बिरयानी मसला छ, चिकन मसला पनि छ, के छैन, प्याजदेखि लिएर। आज बिरयानी खान्छ जापानमा पहिलो पटक। रेडी हो भाइ? ल अब बनाउन थाल्छु। ल यो पनि अलिकति हाल्नै पर्यो बिरयानीमा, नभए मजा आउँदैन। यो एउटा कुकरलाई, यो चाहिँ अर्को कुकरलाई है त। दुईटा कुकरमा लाग्यो दन्दनी आगो। अब पाक्छ बिरयानी। अब च्याट्ट पकाउँछु। तेल हाल्ने, नर्मल मासु पकाए जस्तै पकाउने, तर लतबत अनि बिरयानी मसला र सिनामोन अनि यो चाहिँ हुनैपर्छ ल। अनि टमाटर पनि हाल्ने, अदुवा लसुनको पेस्ट पनि हाल्ने। मासु एकदम ग्रेभी बनाउने अनि टक्क त्यहाँमाथि चामल हालिदिने अनि हल्का राइस पकाए जसरी नै कुकरमा उमालेपछि राइस बिरयानी तयार हुन्छ। बिरयानीको हामी 40% चाहिँ 40%सम्म बिरयानी कुक भइसक्यो होइन। ठिक छ नि अहिलेसम्म? बेला बेला आउँदैछ यसो हेर्नुलाई, सिक्दैछ कसरी बनाउनु पर्छ भनेर।
सबिन दाइ चाहिँ हामी सुतेको बेलामा बिरयानी बनाउँछु बिरयानी बनाउँछु भन्यो होइन, उठाउनु पनि उठाइहाल्यो। फेरि हेर नि त यो बिरयानी भने कस्तो बनाउँदो रहेछ भनेर भ्रुक्क उठेर यसो हेरेको, मगमगी बास आइरहेछ।
कस्तो छ कलर, कस्तो छ हेर त।
ल दामी बनाइरहनु भयो।
यो एक कुकर दुईजनालाई,
दुईवटा कुकरमा बिरयानी रे,
यो अर्को कुकर दुईजनालाई। त्यस्तो त केटाहरूले 5 तारे होटलमा मात्रै देखा होला।
कस्तो हुन्छ अब खाएपछि थाहा हुन्छ। हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ, अब खाँदाखेरि चाहिँ हेर्दाखेरि र खाँदाखेरिको टेस्ट नै फरक हुन्छ।
कुनै डाउट छैन यार।
अब खाँदाखेरि कस्तो टेस्ट आउँछ त्यो बाँकी नै छ।
हल्का आगो कम गरेको छु। ल ओके, फेरि बिचमा भेटौँला। दुई कुकर बिरयानी यहाँ पाक्दैछ। अब रेडी भयो भाँडाकुँडा। चट्ट यो थालमा यसमा खाने हो चारजनाले। हामी तयार भइसक्यो बिरयानी खान। के तपाईँहरू हेर्न तयार हुनुहुन्छ? सब्सक्राइब। दुई दुई सिठी हानेपछि निकाल्छु। अनि आज रायता छैन, तिनैजना भाइले दही नखाने भनेपछि अब के किनेर ल्याउनु, 400-500 पर्छ। कि खाने हो राजेन्द्र दही रायताको लागि? नखाने, दही नै मन पराउँदैन केटाहरूले। ल यो बिरयानी बनाउनु चाहिँ मलाई मेरो श्रीमतीज्यूले सिकाउनु भएको हो काठमाडौँमा। नाम पनि भनिदिउँ कि प्रोफाइलमै छ त फोटो। अब लगभग 7-8 दिन बिदा छ, कम्पनी नै बन्द।
कम्पनी बन्द भएपछि अब 4 दिन काम पनि छुट्यो, 30,000 त घाटा लागिहाल्यो नि, खत्तम भयो यार। तर केही छैन, भिडियो बनाउँछु, टिकटकमा भिडियो हाल्छु अनि टिकटकको पैसाले असुल गर्छु। दुइटैमा उत्रै उत्रै फ्लेम, कुकर पनि उत्रा उत्रै, चामलदेखि मासु प्याज मसला सबैको क्वान्टिटी बराबरी। अब आगो पनि बराबरी छ होइन, कुनले अगाडि सिटी हान्छ हेरौँ है त। ल ल, कुनले अगाडि सिटी हान्छ हेरौँ। एकैचोटि हान्छ क्या हो? Come on! Come on, come on! Same sound निकालिरहेछ यिनीहरूले। उत्रै फ्लेम उति नै सबै क्वान्टिटी उति उति छ। आगो पनि एकैचोटि लगाएको। ए यो लाग्यो सुरुमा। यो त मर त यार, यो पनि लाग्यो ल। दुवै एक एकचोटि आगो लाग्यो ल। दुई cooker biryani in the house. यस्तै हो अब जापानको बिरयानी केटा हो। ल अनेस्ट रिभ्यू देऊ त केटा हो। धानुक
एकदम मिठो छ।
तिमीलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो।
यस्तो बेला बेला खाइराख्नुपर्छ। मसलाको फ्लेभर आइरहेछ क्या, पिरो पिरो भइरहेछ नि साइड साइडमा। होइन कुकर यो है। मासु पो कहाँ हरायो यार। ओभर कुक हुन्छ नि त, फर्स्टमा हामी अलरेडी कुक गर्छौँ अनि सिटी हाल्दाखेरि झन् हुन्छ क्या। ताप्केमा खाँदैछु म चाहिँ। यसमा रायता भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो। बिरयानीको सस क्या। अनि चामल लामो लामो भइदिएको भए हेर्दा राम्रो देखिन्थ्यो। अघि यसो घाम लागिरहेको थियो, आज डुल्नु पर्यो भन्ने सोचिरहेको थिएँ, हिउँ पऱ्यो फेरि। अब सुत्ने हो, अब ड्याममा सुत्ने हो। देखा एक ख्वाब ये तो सिलसिले हुए। खै एउटा नि आउँदैन त हातमा त। दूर तक निगाहों में। किरा छिरबिर गरे जस्तो क्या। सेन्दाई भन्दा पनि काम गर्न जान्छ यहाँको भाइहरू यामागाता, यस्तो हिउँ परेको रहेछ कि। अब लगभग अब चाहिँ यहाँ पनि सुरु हुन्छ बबालै हिउँ पर्नुलाई। भर्खर खाना खाएर सुत्ने अनि एकछिन यसो डुल्न जानु पर्यो भनेर पर्यो हिउँ। को आयो? ओए हो ह्यान्डसम भाइ, कता जानु लाग्यो? गर्लफ्रेन्ड भेट्न? ए लिन जानु लागेको? ओ my God. ल भाइको गर्लफ्रेन्ड टोकियोबाट आउँदै हुनुहुन्छ, बुहारी होइन त?
वा, रोमान्टिक मोमेन्ट। ठिक छ, ठिक छ। गयो भाइ भेट्नलाई गर्लफ्रेन्ड हो। अब त पक्का जम्छ हिउँ। तिम्रो जोबनलाई हो देखेर। इन्डियन लाउरेहरूले लाउने टोपी लगाएको छु। यामागातामा मात्र किन बाक्लो हिउँ पर्छ, यहाँ पनि पर्छ यार। पऱ्यो नि त। यसै ठाउँमा घुम्न आएको हिउँ पर्यो, निकै बाक्लो पर्यो यार अब चाहिँ। ए लुगा पो भिज्छ यार, यो त पानी हो नि त खासमा। सुक्यो सुक्यो, हेर्ने अब पानी भएर सुक्छ। ओइ हैट। अब सुत्छु यार एकछिन। ल काममा भेटियो पूर्वका दुई केटाहरू, मेरो भाइहरू। हामी पुरानो
पुरानो।
सब्सक्राइब गर्नु पर्यो। ल आजको भ्लग यहीँबाट सुरु। के अरे हाम्रो भाइको नाम के हो भन त?
मेरो आकाश।
कहाँ घर?
झापा।
झापा। ल तिमी?
हेरेर आउनु।
नाम? निरज लुइटेल। मेरो नाम सबिन थुलुङ राई, उदयपुर है केटा हो।
हामी त त्यही पुरानो।
हामी त्यही पुरानो।
ल खुसी लाग्यो भाइहरूसँग भेटेर। अब काम गरौँ है त। यहाँ खाजा छ आजको। आज कम्पनीमा बिदा हुनुभन्दा सेकेन्ड लास्ट डे कम्पनीले हामीलाई मेहनत गरे बापत एउटा एउटा चोकोपाई दिइरहेछ यहाँ। के भन्छ अरे?
इतादाकिमासु।
भ्लगर त भ्लगर हो, तर सोझो भ्लगर।
भ्लगरमा नै सोझो।
जापानमा खानुभन्दा अगाडि इत्तादाकिमासु भन्छ। 28 डिसेम्बर दिउँसोको 1 बजेर 15 मिनट, काम जान लागिसकेँ र यो विकको लास्ट डे हो र अझै पनि जाडो छुट्टी बाँकी छ 8-9 दिन। कस्तो लाग्दैछ तपाईँहरूलाई मेरो भिडियो? राजेन्द्र खड्कीवाला भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला र मेरो यो रेगुलर जस्तो भ्लग पनि केही इन्टरटेनिङ अथवा आफ्नै गतिविधिहरू रेकर्ड गर्ने प्रयत्न हो। अब काम जान लागे, ल म काम लागेँ, बिच बाटोमा भेटौँला। जापानमा माइनसको टेम्परेचर हुन्छ, काममा चिसो हुन्छ अनि यसको काम तब सुरु हुन्छ। यसको नाम के हो रे थाहा छ? यो हाम्रो कम्पनीमा पनि छ। यो चाहिँ तपाईँको यता लाए नि हुन्छ, ढाडतिर लाए नि हुन्छ, अथवा कम्मरतिर चेपेर अथवा गोजीतिर लाए पनि हुन्छ। यो लगाएपछि बडीलाई तातो बनाउँछ। यसलाई हल्का यसरी ट्याकट्याक गर्ने। म चाहिँ मेरो हात चिसो हुन्छ र पन्जाभित्र लाउँछु। यो लाएर काम गर्दा शरीरलाई तातो मिल्छ माइनसको टेम्परेचरमा पनि। यसको नाम त थाहै भएन हौ। आचिया के हो यो? मागु मुगु मु
मुसु होला नि।
सु होइन, गु हो। खै के हो यो? सुपर मार्केटहरूमा 200-300मा पाइन्छ भन्छ है। यो पक्र त, म चाहिँ यसरी लाउँछु। मेरो पन्जा कहाँ गयो? प्रायः चाहिँ हात चिसो भएको हुनाले यहाँ राखे पनि भयो होइन। यसलाई यहाँ राख्ने कि म चाहिँ।
कहाँबाट ल्याउँछ केटाहरूले यस्तो नयाँ नयाँ
यहीँ छ। हिजो दिपकले ल्याएको थियो। केटोले दुईवटा उठाएको थियो, मैले एउटा उठाएको थिएँ।
कहाँ छ रे यो?
अब एकछिनमा यसको हिट सुरु हुन्छ केटा हो साथीहरू। सुरु भइसक्यो यार।
ल राखिदिउँ।
कहाँ छ एउटा बोकिराख्नु पर्छ अलिक जाडो भयो भने।
म हेरिदिउँला तपाईँलाई।
उनी छ जाउँ त्यहाँनिर। ल।
ल त्यही हो, हेर्दा यस्तो छ है। ए केटोले पनि लगाइराखेको रहेछ हातमै, देखाउ त। यो सकिएको होइन हिजोको, आफ्नै गोजीमा राखेर फालिदेऊ। सेजर भाइसँग फेरि नान खान आइयो यार। सेजर के छ? अनलिमिटेड नान, ड्याङका ड्याङ। यो ओनरले खान्छ नान अब गमका गम। कसरी खान्छ? अब खाइन्छ नान। यो भाइले खान्छ नान चाहिँ चारवटासम्म आज अनलिमिटेड नान। ल खाएपछि भेटौँला रुमतिर। जापानमा नेपाली रेस्टुरेन्ट खान आउँछु नान बेला बेला।